So hi, if you are a beginner अनि कुन बुक पढ्ने, कुन बुक पढ्ने भनेर इन्टरनेटमा सर्च गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो स्पेसली तपाईँको लागि। लिसन, यो भिडियोमा म तपाईँलाई यस्तो पाँचवटा बुक सजेस्ट गर्छु जो चाहिँ एकदमै टप नचको बुक छ, ओके? अनि एकदमै सिम्पल रिड छ। मैले कुनै कुनै बुकलाई त थर्ड टाइम पनि रिभिजन गरिसकेको छु। So let's go to the video. First book is The War of Art by Steven Pressfield. यो बुकमा तपाईँलाई रेजिस्टेन्सको कमाल यति खतरासँग देखाउँछ र यो बुकले तपाईँलाई यस्तरी हिट गर्छ, तपाईँले सोच्नुहुन्छ वाउ, यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र टाइपको। एकदमै बबाल बुक छ। यदि मैले यो बुकलाई रेटिङ दिनु पर्दाखेरि चाहिँ I'm gonna rate this 9 out of 10. एकदमै टप लेभलको बुक छ। The second is The Luck Man of Naval Ravikant. यो बुक स्पेसली नवल रविकान्तले चाहिँ लेख्नुभएको थिएन, तर यो बुकमा नवल रविकान्तको ट्विटहरूको कम्पाइलेसन छ अनि उसको फिलोसोफी, वेल्थ क्रिएसनको आइडियाजहरू, ह्याप्पिनेसको सिक्रेट्सहरू, सबै कुराहरू ट्विटको माध्यमबाट एकदमै राम्रोसँग समराइज गरेको छ। Top notch, 8 out of 10. And the OG, The Millionaire Fastlane by MJ DeMarco. यो बुकमा तपाईँलाई वेल्थ क्रिएसनको माइन्ड सेट हुन्छ नि, पुरै कम्प्लिटली चेन्ज गरिदिन्छ नि। I have to rate this 9 out of 10. एकदमै बबाल बुक छ। And the fourth one is The Courage to Be Disliked. यो बुक पनि एकदमै बबाल छ। यसमा चाहिँ एडलेरियन साइकोलोजीको बारेमा यो बुकमा एक्सप्लेन गरेको छ। या एडलेरियन साइकोलोजी हामीले धेरैले सुनेको छैन, तर बबाल बुक छ। 8.5 out of 10. मलाई पाप लाग्छ यदि मैले यो बुकलाई सजेस्ट गरेन भने। That is Atomic Habit, 10 out of 10, best book. यस्तो कुनै पनि रिडर भेट्नु होला तपाईँले जसले चाहिँ एटोमिक ह्याबिट पढेको छैन। मलाई चाहिँ मनपर्ने यो बुकको सबभन्दा बेस्ट चिज भनेको चाहिँ त्यो ग्राफमा राम्रो गरेपछिको ग्राफ र नराम्रो गरेपछिको graph. And second is 2 minute rule. यो बुकमा एकदमै राम्रोसँग एक्सप्लेन गरेको छ कसरी ह्याबिट क्रिएट हुन्छ, कसरी नराम्रो ह्याबिटलाई त्याग्ने, everything by James Clear. I know तपाईँलाई 2 महिना 3 महिना लाग्छ होला if you are a beginner यो बुक भ्याउनको लागि। यदि पढिसकेको मान्छेले प्लिज सजेस्ट गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् कि कति खतरा छ यो पाँचवटा बुक भनेर। Thanks for watching, guys.